परशर्मी के रे?
म सङ्गम दाईको नम्बर राखेँ मैले।
म खान पर्ने अवस्था सिर्जना भयो कि यसलाई हेर। दाइको यो सेकेन्ड लट।
सेकेन्ड।
म भनेको चाहिँ मौरीको गु हो है खास।
यहाँ चाहिँ पहलमानहरूले यता हेर ल।
2 3।
अब यहाँ चाहिँ डलर निस्किँदैछ, यो के अरे युरो निस्किँदैछ। के सङ्गम दाई, खास हजुरको माग त्यही अन्तिम होइन एउटा?
एउटा जम्मै एउटा माग्दैछ।
यात्रा होइन, धेरै परिवर्तन भएछ एक दुई वर्षमा त।
काया पलटै भयो।
संरचनाको हिसाबले।
म धेरै ठाउँमा अझ घुम्न पाऊँ, धेरै धेरै ठाउँमा।
अस्ति भरे चाहिँ पाटन पुगेर आएको बुकी।
अब जस्तो रारा जस्तो, तिलिचोक जस्तो, सेफोक्सुन्डो जस्तो ठाउँमा चाहिँ जान पाऊँ।
एउटा निस्किले।
खानु मजा हुन्छ नि।
नबोलाउँ न दादा।
यसलाई हेरौँ है त।
बागलुङको भैरवस्थानमा आइपुगेका छौँ हामी। अत्यन्तै रमणीय ठाउँ छ यहाँ। बागलुङ नगरपालिकाको यो भैरवस्थान चर्चित छ। यहाँ चाहिँ हरेक वर्ष भदौ महिनामा चाहिँ हरेलो महोत्सव, हरेलो मेला लाग्ने गर्दछ। यो चाहिँ भैरव स्थानको मन्दिर चाहिँ यही हो। यसरी चाहिँ यहाँ नमस्ते गरेर पूजा।
मन्दिर दर्शन गरौँ है पहिला।
ल अर्जुनजी, हाम्रो नारायण दाई दर्शन गर्न लाग्नु भएको छ।
हामी यति बेला चाहिँ बागलुङको प्रसिद्ध भैरवस्थान मन्दिरमा छौँ।
शक्तिपीठ।
बागलुङको प्रसिद्ध शक्तिपीठ बलेवा भैरवस्थान मन्दिरमा। यहाँ आएपछि चाहिँ आफूले मनले ताकेको चाहिँ पुग्छ। कालबलिया काल भैरवको दर्शन गरेपछि।
तपाईँले के माग्ने हो त आज?
मैले माग्ने कुरा म सबैलाई भन्नु।
अर्जुनले पैसा हाल्ने
साटेको छ र तपाईँसँग?
छैन यहाँ। ल केही बोलेर खिच्नुहोस्,
एकछिन यहाँ
ल का जाऊ क्या।
होइन,
भन्नुहोस् के केही बोल्नु।
के बोल्ने? यहाँ हामी
साटेको पैसा लिनु त 10 रुपियाँ।
यही बेला पछाडिबाट फोटो हानौँ त उता।
चाहिँ काल भैरव मन्दिरमा छौँ।
होइन कि पैसा 10 रुपियाँ साटेको छ। साटेको रहन्छ कि मसँग।
के छ, कस्तो लाग्यो?
राम्रो छ, दोस्रो पटक हो।
दोस्रो पटक हो दर्शन? ए ल,
दोस्रो पटकमा अघिल्लो पटक आउँदा पुरै पानी परेर चाहिँ यहाँ खासै थिएन।
कहाँबाट आउनुभएको
अहिले चाहिँ एकदम मनोरम उत्कृष्ट शान्त
हामी म
बाइकमा आउनुभएको?
वातावरणमा।
पहिलो पटक आएको।
तिमी
पहिलो पटक कस्तो लाग्दैछ सोध्नु नि, पहिलो पटक
स्कुटी
कस्तो लाग्दैछ?
आएको।
एकदम राम्रो रहेछ यो डाँडाको हरियालीमा यो काल भैरवको मन्दिर एकदम रमाइलो लाग्यो। म पहिलो पटक आएको, खुसी लाग्यो।
ल यो नारायण द्विज।
ल अर्जुन, के माग्दैछौ?
दर्शन गर्दै हुनुहुन्छ।
के छ नि त आज मन जस मन शान्ति,
के माग्दैछौ भन, के फ्याट्टै भन।
वर माग्दै
मन शान्ति छ तिम्रो, भयो, माग्न पर्दैन, मन शान्ति छ, अरू के शान्ति हुने?
पृथ्वीभरि शान्ति होस्।
अब यहाँ चाहिँ डलर निस्किँदैछ, यो के अरे युरो निस्किँदैछ। के सङ्गम दाई, खास हजुरको माग त्यही अन्तिम होइन एउटा?
एउटा जम्मै एउटा माग्दैछ।
ल राम दाईले नि आज फरक महसुस गर्नुभयो भन्ने सुनेको हँदै पूर्वाधारको विषयमा क्या
एकदम होइन, रमाइलो भयो यात्रा। होइन, धेरै परिवर्तन भएछ एक दुई वर्षमा त
तपाईँ
काया पलटै भयो।
संरचनाको हिसाबले।
धेरै काम नै हामी एकचोटि त्यही उसको अभियानमा टानको।
ल
तानपछि नै आएमा आउनु त एउटा दसैँमा आएको
आउनुभएको, तर यस्तो थिएन कि
त चेन्ज काल भैरव होइन।
काल भैरव त पाल्पापछि। ल के के माग्नु माग त भाइ, अब छिटो छिटो गर्नु पर्यो, ढिलो भयो।
टाइम समय आउँदैछ।
बिचमै त्यो चाहिँ गाडी हल्ले जस्तो है।
अविरल मन्त्र। ल अब मेरो पाला, मेरो अर्जुनले मनको शान्ति भन्नु। म धेरै ठाउँमा अझ घुम्न पाऊँ, धेरै धेरै ठाउँमा।
अस्ति भरे चाहिँ पाटन पुगेर आएको बुकी।
अब जस्तो रारा जस्तो, तिलिचोक जस्तो, सेफोक्सुङ्गो जस्तो ठाउँमा चाहिँ जान पाऊँ। कालभैरवको आशीर्वाद लागोस्, खाना लाउन पुगोस्, दिन पुगोस्। खाना लाउनु त पुगेछ, दिन पुगोस्।
अरूलाई पनि बाँड्ने खालको।
अरूलाई चाहिँ बाँड्न दिन पुगोस्, खाना लाउन पुगोस्।
सुजनले के माग्दैन हो त? के माग्ने?
विनोद, फोटो हानिदेऊ न।
भैरवस्थानको मन्दिरमा छौँ हामी चाहिँ। प्रेस मिट थियो, त्यसैले आएको। यहाँ चाहिँ रमाइलो छ। यतापट्टि चाहिँ कुहिरोले ढाकिएको डाँडा देखिन्छ।
खालले अलिकति जस्तो कोपिला मैले अध्यक्षज्यू हुनुहुन्छ, नाथ सर हुनुहुन्छ, हाम्रो अन्य बागलुङ साथीहरू हुनुहुन्छ।
हेर्न सक्नुहुन्छ है, अत्यन्तै रमाइलो छ। यहाँबाट कुस्मा बजार पनि देखिन्छ, पर्वतको कुस्मा, सदरमुकाम कुस्मा। यो चाहिँ बलेवा एरिया हो। रमाइलो छ यहाँ। यहाँ टाढा टाढाबाट पूजाआजाको लागि चाहिँ मान्छेहरू आउनु गर्नुहुन्छ। रमाइलो ठाउँ छ, हेर्नु त कस्तो आनन्दको। आहा।
2 नम्बर।
ए म त्यहाँ गइछु यार।
कहाँ पत्रकार सम्मेलनमा आएर मान्छे चाहिँ ल्याङ ल्याङ गरिरहेको छ नि।
नागरिक सुनवाई गराएर हुन्छ र होइन।
यहाँ हामी बेरोजगार भयो, हामीलाई यहाँ रोजगार चाहियो।
कालिकामा के अरे उसमा चाहिँ
ल अब बल्ल चाहिँ नारायण दाईको कोट घर होइन,
यो चाहिँ बागलुङको बलेवाको कोट घर हामी जाँदैछौँ।
कोट घर।
यो कोट घर
नजान्नु अथवा उसमा जान्थ्यो म बाइकमा।
राम्रो रहेछ त्यहाँ त।
हजुरले डिसिजन दिनुभएन। ल आएर त्यत्रो सल्लाह हिजो नारायण दाइ
यो चाहिँ वन कार्यालयबाट बनेको पोखरी।
स्विमिङ कहाँबाट? वन कार्यालय।
वन कार्यालयले बनाएको पोखरी स्विमिङ पुल।
यस्तो संरक्षण भएन भने सबै चिज हो।
यो चाहिँ अर्को त्यो संरचना यहाँ मिलाएको छैनन् भन्ने कारण चाहिँ हो क्या। यो कोटो जाने बाटोमा यहाँ यस्तो संरचना बनाउने नि होइन, साइडबाट राख्ने हो कि।
के बनाएको यसमा खासमा? यो ए फुल लाउने
अब ठ्याक्कै अब पहिला खास तल भने अब यहाँ हाम्रो
यो खास पोखरी बनाएको हो, यहाँ पानी नै बग्दैन।
छैन त अनि यो बर्खामा नि अन्त पानी नै परेन खासै।
पानी त परित त पहिरो मान्छे मरेकै
ढुङ्गा हालिन्छ नि।
पोखरी, सुक्खा पोखरी।
भोलि मन्दिरको संरचना बनाउँदाखेरि
बर्खा पानी ठुलो आयो जमाउनु।
हेर्नुहोस् त दर्शक, यो पोखरी हो आज।
हेर्नुहोस् त यो सुक्खा पोखरी हो दर्शक
पानीविहीनको पोखरी, पानीविहीनको पोखरी,
अब कतिवटा बगेर आएर जमाउने ठाउँ भए पो जमाउने हो।
डाँडामा कता
आकाशबाट परेको थोप्लाले मात्रै पोखरी
पानीविहीनको पोखरीमा छौँ यति बेला।
हामी आफैलाई थाहा छैन, यता धेरै टाढा छ र। ए नाइस। हजुर हजुर, के म त यहाँ पहिल्यै आएको थिएँ त, यतापट्टि चाहिँ आएको थिएन। यो अहिले जान लागेको ठाउँमा चाहिँ म आएको थिएन। गाडी ए
कति राम्रो छ यहाँ जग्गा
राम्रो रहेछ त। पहिले पहिले
कस्ता ढुङ्गाहरू थियो यहाँ, लामा लामा ढुङ्गा थिए त्यहाँ बोकेर हिँड्थ्यो। ढुङ्गाकै गेट थियो कि छिर्नु?
ए
गेट थियो यहाँ। अहिले रहेछ त त्यो घरे यो पहिला
कोट घरमा
जमानामा हतियार राख्ने ठाउँ क्या कोट,
अनि राजाहरूले चाहिँ गर्ने ठाउँ होइन, त्यही हो क्या।
हतियार राख्ने गरेको।
कोटको त्यो उसमा यहाँ एक हप्तासम्म यो उसमा 9 दिनसम्म बस्छ।
नवदुर्गामा होइन।
नवदुर्गामा बाहुनहरूले पूजा गर्दै
अहिले हेर्दा पुरातात्विक हिसाबको छैन।
चारजना यहीँ बासा बस्छौँ।
अहिले पनि?
अहिले पनि चारजना 9 दिनसम्म यही खाने।
बलेवा भैरवको कोतघर यो चाहिँ ऊ बेलामा राजा बसेको भन्ने चलन हुने ठाउँ।
होइन, देखिन्छ कि रागो काटिएमा बान्ने ठाउँ नै देखिन्छ।
खिचिरहेको छ। के छ?
जस्तो अहिले मौलो निकाल्यो भने के हुन्छ त्यस्तो?
खै यो हुन्न हुन्न र अघि के हो, पहिला ठाडो थियो अरे, चड्केनी परेर यसलाई पल्टाइदिएको हुनाले त्यसो भएर बल्याएको मौलो ठाडो हुन्न भनेर। अनि त्यसो
कहाँ छ त अहिले? यो हेर्न मिल्दैन हामीले अहिले।
खै
यो नमिल्दैन।
उही पण्डितले हेर्छन्, हामीले हेर्दैनौँ है।
अब काट्ने बेलामा त्यो निकाल्ने यो ढोको।
अनि त्यही ओए, यो ढुङ्गा नि त्यहाँ छ, यो त्यहाँ छ, यहाँ बस्न बनाउनको लागि।
नारायण दाईको हजुरबाबाले ल्याएको, नारायण दाईको बल यतिको छ अहिले।
के को हो सर? ए ढुङ्गामा माथि चढेर ए सङ्गम दाइले यहाँ खुसी नै छ।
यहाँदेखि तल फेरि
65 मिटर।
यो सुरुङमा छौँ।
के हो सुभाषको आगमनलाई नि खिच न।
राम्रो क्या त?
ल यस्तो हो, यहाँ चाहिँ पहलमानहरूले यता हेर ल।
2 3।
यो के हो?
ए, कस्तो दामी।
कहाँ प्याराग्लाइडिङ उड्ने बनाएको पारी।
वैरवस्थान मन्दिरको यो गेट। यहाँ चाहिँ फुल बेच्ने ठाउँ छ। फुल बेच्ने ठाउँ है। यहाँबाट चाहिँ धेरै गाउँहरू देखिँदो रहेछ, खुल्ला ठाउँ रहेछ, एकदम मजाले धेरै गाउँहरू देखिने क्या। के को दाइ? ए एयरपोर्ट नै त्यही होइन? बलेवा यहाँ चाहिँ यसरी मकै राखेको छ दामी।
यो बागलुङ नगरपालिका 12 स्थित बलेवा मौरी पालन उद्योगमा छौँ हामी यति बेला।
मौरी राख्ने चाहिँ घार बनाउने होइन?
नगरपालिकाको ठुलो लगानी भएको ठाउँ हो यो। 18 लाख अनुदान
उता पछाडिपट्टि
त्यो सामान
बनाएको यस्तो
अनि त्यसपछि सोधाउन सक्छ।
मह खान लाग्यो।
डब्बाहरू छ कि छैन फेरि? डब्बा चाहिँ भ्याइयो।
उहाँ सरको चाहिँ घरमा आएर मह खान लाग्यो। के रे तपाईँको नाम? जगत केसी। जगत सरको घरमा चाहिँ बलेवा मौरी पालनमा आएर मह खान लाग्यो।
क्षेत्रीहरूले यस्तो काम गर्छन् कि भाइ? क्षेत्रीहरूले यस्तो काम गर्छन् भाइ, सिख क्षेत्रीहरू परश्रमिक के रे? मह खान पर्ने अवस्था सिर्जना भयो कि यसलाई। इम्युनिटी पावरै छैन भाइको आज।
देखाउनु भयो भिडियोमा हेर्नु कसरी मिठो खानुपर्छ।
भाइको इम्युनिटी पावर सकेको भएर मह दिँदैछ आज।
मौरी आएको थिएँ।
बढी किरा भएर खाने मह भेटिन्छ क्या भाइ?
अरू चामल सामल केही पठाएको गाडीमा, मैले त बिर्सेछु भन्न।
मह खाएर चिल्ले भएकोहरू
र म यो त्यो अनदी चामलहरू
अहिलेसम्म खुसरा थिए केटाहरू। यो चाहिँ मह खाएपछि कस्तो भयो एउटा निस्किले।
ए ल ल ल, भोलि पठाइदिनु त।
भाइले जिन्दगीमा पहिलोचोटि मह खाएको अरे, फर्स्ट टाइम यसको चाहिँ मह।
यो थोरै खाउ त।
जाम सर सबैले ल बागलुङको त्रिवेणी होटलमा।
दाइको यो सेकेन्ड लट।
जाम त तपाईँ अघि हिँड्नु जाम।
म भनेको चाहिँ मौरीको गु हो है खास। म यसरी चाटेर खाने।
ल कसले हो यो किनेको? त्यही त कसले हो?
ए ल, हामी चाहिँ ओहो यता आइपुग्यो।
जस्तै यो पेन्चोले छ नि, यसले चाहिँ 8वटा फलेक निकाल्छ भने यसले 12वटा निकाल्छ क्या।
ए काठ चिर्ने कामै हो यसको नि त।
चिरिने काम हो, तर एकदम प्रोफेसनल तरिकाले क्या।
नयाँ नयाँ मेसिन रहेछ।
अनि यस्तो पुरै त्यो पलाइ जस्तो निकालिदिन मिल्यो कि, 5 एमएमको पनि निकाल्न मिल्यो।
यति बाटो त हेर्नु।
पुरैहरू जस्तो पनि निकाल्न मिल्यो।
नापेर निकाल्नु
मेसिन भनेको कहाँ हो?
यता छ, यता।
छैन पोखराबाट यता पनि छैन क्या।
आफै स्केलले नम्बर हान्ने भयो कि आफै उसले अड्काउँछ है।
यहाँ क्यार स्केल छ कि
गाइस बोका हेर्ने हो, गाइस बोका, बोका गाइस, गाइस बोका है गाइस, गाइस बोका, गाइस बोका, बोका गाइस बोका।
बोका हेर्ने बोका बोका
डरायो। ल हाम्रो गाडी चाहिँ यही हो, सङ्गम बाबा चाहिँ यही आएको अगाडि अहिले। उहाँ चाहिँ हाम्रो त्रिवेणी होटल बागलुङमा।
यसबाट लिँदै गयो हुन्छ नि, आउनु पखाइ लिनु होला क्या, नजिकै हो।
ठिक छ, कति कति टाढा? ल
त्यहाँ तलबाट छिरे
अरिङ्गल यहाँ चाहिँ मौरी खान्छ भनेर होइन, अहिले मौरीको चाहिँ ऊ खान्छ भनेर।
कति मरे यार मौरी खाना यहाँ गयो तर मरो कति मरे खाना होइन खै छैन।
ए अकै अरिङ्गल चाहिँ खतम भयो।
यो त खतरा रहेछ नि यहाँ। हेर्दा यत्रो पन
तपाईँ पनि जान्नु भएन भने यसरी यहाँ प्वाल बनाएर यहाँबाट मौरी खान छिर्छ अनि यहाँ अड्केर ठाउँको ठाउँ
मौरीको टाइम त्यहाँ गएर
मर्ने हो। ए हामी चाहिँ यहाँ आइयो। ए पासो यहाँ पनि छ अरिङ्गललै, यहाँ त झन् जिउँदै रहेछ नि।
ए एउटा घार चाहिँ खोलेर हेरौँ न होइन,
यत्रो अरिङ्गल चाहिँ यहाँ पासोमा परेको छ, मर्ने भयो यिनीहरू।
यहाँबाट यतातिर पनि घार खोलेर हेर्नु आउला होइन, झारले गर्दा देखिएन क्या।
अब अरिङ्गल
रिङ्गल
दिनेको होइन, यो सरिसकेको छ नि।
यहाँ चाहिँ अलिकति देखिएको छैन झारले गर्दा, धेरै छ।
यो घर कसको त?
अघि म भिडियोहरू पठाउँछु, त्यहाँनिर पाखाएर लिँदा हुन्छ है।
हुन्छ,
हुन्छ, अब हजार हजारमा लियो होइन।
टोक्नु त टोक्दैन,
ल खै, ल यसो यसो ल यसो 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 भिडियोहरू
ए यो अर्को एउटा खोल्छु नि त है। चाहेन दिने फिडर हो,
मजाले बोक्यो फ्राई गरेर खान कम मजा आउँछ।
अरिङ्गल त फ्राई गरेर खान मजा हुन्छ नि।
नबोलाउँ न दादा।
ल यसलाई हेरौँ है त। ल
यसले म ऊ बनाउँदै गरेको यो तलको ए
यो चाहिँ यो मह हो, तल यो कुट, अनि यहाँनिर यो लाब्रा प्युपाहरू छ।
त्यो सेतो सेतो देखिने चाहिँ म हो।
यो चाहिँ म हजुरको यो यसलाई चाहिँ यो चाहिँ म टालेर राखिएको यो चाहिँ 100% यो उसले टालिसक्यो भने मात्र शुद्ध भए पछाडि टाल्ने हो कि।
ए अँ ए ए
पानीको मात्रा यसले चाहिँ यो पखेटाले उडाउँदै उडाउँदै यो सुरुमा फुलको रस ल्याएर आउँछ होइन, ल्याएर आए पछाडि त्यो त अब फुलको रस मात्र भयो, त्यसलाई चाहिँ म उसले खाँदै फेरि राख्दै खाँदै प्रशोधन गर्दै राख्दै गर्ने, अनि पानीको मात्रा र त्यो चिनीको मात्रा यो उडाउँदै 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 लिएर गएर अनि यो 100% शुद्ध मह भएपछि टालेर राख्छ, यसरी टालेर राख्छ।
ए
यो चाहिँ बल्ल। अनि अब यो
यो के हो? यो यो यो
चास्नी,
यसलाई हामीले मेसिनबाट यसरी यो निकालेर मेसिनबाट चाहिँ मह निकाल्छौँ।
यो यो के हो? चाख्ने हो?
यो चाहिँ चाहिने चिनी पानी दिएर यो अहिले चाहिँ खास यो सिजन नै होइन क्या, यो त सिजन
ए
त्यही भएर चिनी पानी दिनु पऱ्यो।
नै होइन हजुर। यो बाहिर अब चरण भए पनि
फुल फुल्ने सिजन खासै
बाहिर चरण फुल फुल्यो भने यो अलिअलि त यो हिरिमा काँक्राहरूको फुल त हुन्छ, तर पानी आयो भने बगाइदिन्छ क्या।
ए गुड।
यो भुइँमा यस्तै राखेर कमिला समिला डिस्टर्ब गर्दैन।
लाग्छ के अरे यो धेरै छ, त्यो भएर अब धेरै अरिङ्गाललाई त अब पासो छ, कमिलालाई पनि तर स्ट्यान्ड राखेर उ गर्न पर्ने यो
यिनीहरूले नै खाइदिन्छ नि कमिला। आइडिया चाहिँ हो, टोक्दैन त्यसले त्यस्तो।
टोक्दैन, झ्याप्पा हान्दाखेरि टोक्दैन। त्यो स्ट्यान्ड राखेर कचौरा राखेर गर्नुपर्ने हो।
यो।